डेटिङ त हुन्छ तर मेरो चाहिँ अहिलेसम्म भएको छैन होइन। म चाहिँ अहिलेसम्म स्टिल सिङ्गल।
यो
हेर्ने भ्युवरहरूले चाहिँ गिफ्ट मार्फत चाहिँ हामीलाई डलर दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ। त्यो गिफ्ट चाहिँ डलरकोमा कन्भर्ट भएर हाम्रो टिकटकको छुट्टै एउटा ब्यालेन्स भन्ने एउटा सेटिङमा आएर जम्मा भएको हुन्छ, त्यो चाहिँ डलरमा कन्भर्ट हुन्छ। दुर्गेश दाजुले उहाँले त्यो नराम्रो केही पनि शब्द उहाँलाई प्रयोग गर्छ। एउटा ड्रामा गर्दाखेरि अब मान्छेहरूलाई कन्टेन्ट चाहिएको हुन्छ, कन्ट्रोभर्सीमा आयो अनि गरिमालाई चाहिँ अब रजतपट मार्फत चाहिँ अब एपी वानबाट चाहिँ न्युज बनाऊ, अब के के आइरहेको छ नि त अहिले होइन। अब यसलाई सहजै रूपमा लिएको भए यो त्यसै सल्टिने कुरा हो। मलाई टिकटक भनेको रमाइलोको लागि हो। अहिले चाहिँ मलाई लाग्छ कि होइन यो टिकटकमा अलिकति बढी विकृति नै आएको चाहिँ छ है। अरूको अब कुन चाहिँले के रफ बोल्छ र चाहिँ यसको टिकटकमा हालेर यसलाई चाहिँ नराम्रो बनाइदियो, कन्ट्रोभर्सीमा ल्याइदियो भनेर सोचिरहेको हुन्छन्। अनि मान्छेहरूले अलिकति बोल्दाखेरि बोलेर बुझेर बोलेको पनि म देख्दिनँ होइन। Just viral.
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु एउटा छोटो मिठो कुराकानी लिएर। आज मसँग हुनुहुन्छ तपाईँहरूले सधैँ छोटो छोटो भिडियोहरूमा देखिरहनु भएको र समाज सेवा गरिरहेको देखिरहनु भएको ह्यान्सी ब्रो अर्थात् रिदम छेत्री। उहाँलाई सबैले ह्यान्सी ब्रो भनेर चिन्नुहुन्छ, तर उहाँको वास्तविक नाम मैले आज खुलाइदिएँ। उहाँको नाम हो रिदम छेत्री। स्वागत छ ठुलो पर्दामा।
Thank you so much.
आज एकदम सुटेड बुटेड भएर चिटिक्क परेर आउनु भएको छ। पछाडि ह्याप्पी बर्थडे लेखेको देख्नुभयो होला। आज उहाँको बर्थडे हो। सर्वप्रथम तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। ह्यान्सीजी भनौँ या रिदमजी भनौँ?
जे भन्दा पनि हुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद बर्थडेको शुभकामना दिनुभएकोमा एकदम धेरै खुसी लाग्यो। हजुरहरू चाहिँ मेरो बर्थडेमा उपस्थित हुँदा एकदम धेरै ह्याप्पी छु, एकदम धेरै होइन। आजको दिन भनेको एकदम रमाइलो पनि हो। हाम्रो यो बर्थडेको अवसर पारेर एउटा टिकटकमा जति हामी देखिरहेको हुन्थ्यौँ त्यो मार्फत चाहिँ टिकटकमा जोडिने साथीहरूमा चाहिँ एउटा रमाइलो गरौँ र एउटा बर्थडे एउटा बहाना मात्र हो, एउटा जस्ट एउटा रमाइलो, एउटा जस्ट रमाइलो प्रोग्राम, एउटा भेटघाट जस्तो प्रोग्राम हो हाम्रो यो। Thank you so much. हजुर पनि आइदिनु भयो, एकदम thank you so much भन्न चाहन्छु।
ह्यान्सी ब्रो कति वर्षको हुनुभयो?
म अहिले ठ्याक्कै 24 लागेँ।
24 लाग्नु भयो।
हजुर
भर्खर भर्खर केही वर्ष, 2-3 वर्ष अगाडि टिनेज पार गरेर 24मा आउनु भएको छ।
हजुर,
अब तपाईँ जवान हुनुहुन्छ होइन?
जवानी भन्नु
जवानीको रङ कस्तो चलिरहेछ?
जवानीको रङ भनेको अब यस्तै त हो नि होइन। अब हामी यस्तै त हो नि ब्रो भने जस्तै
हामी त यस्तै त हो नि ह्यान्सी ब्रो भन्ने।
रमाइलो छ। अब अहिले बेला नै यस्तै छ होइन। अब भर्खर अब त्यही 24 वर्ष हो, अब जस जवानमा अब यस्तै छ, अब रमाइलो गर्ने यस्तै छ, सबै छ, रमाइलो बितिरहेको छ। जस
फुर्सद छ होइन? डेटिङ यताउता हुन्छ नि, साथीभाइ डेटिङ, पर्सनल डेटिङ पनि होला।
डेटिङ त हुन्छ तर मेरो चाहिँ अहिलेसम्म भएको छैन होइन। म चाहिँ अहिलेसम्म स्टिल सिङ्गल।
यो त एकदमै त्यो 24-25 वर्ष, 22-23 वर्ष यो उमेरमा त एकदमै प्रेममा हुन्छन् भन्ने मेरो इतिहासको कुरा गरे होइन है, फेरि भन्ने पनि सुनिन्छ भन्न खोजे होइन।
हजुर होइन, अब म्याक्सिमम् त प्रायःले सबैले सोच्ने त्यही नै हो होइन।
तपाईँमा त्यस्तो छैन।
तर म चाहिँ अब आजको दिनसम्म चाहिँ मसँग म खासै कुनै पनि त्यस्तो मेरो के अरे प्रेमको रिलेसनहरू छैन होइन। आज स्टिल सिङ्गल, अहिलेसम्म सिङ्गलै छु, त्यही हो।
एकदमै यो एउटा तपाईँहरूको लागि अफर पनि हो। यो टिकटकमा मैले एक क्लिप काटेर हाल्छु र तपाईँहरूलाई मैले यो उहाँले अफर दिनुभएको भनेर लेखेर।
हजुर
एनिवे, रमाइलो कुरा भयो।
हजुर
तपाईँ सोसल वर्कमा पनि देखिरहनु भएको छ होइन? तपाईँ केही दिन अगाडि मात्रै पनि तपाईँले रजतपट कोसेलीको लागि तपाईँले केही आर्थिक सहयोग गर्नुभएको थियो।
हजुर हजुर
हामीले त्यहाँ पनि भेटेका थियौँ तपाईँलाई होइन?
हजुर हजुर हजुर
तपाईँले भन्नुभएको थियो टिकटकबाट कमाएको पैसाले मैले कसैको कोही दिनदुखी छ अथवा कसैलाई कोरोनाबाट समस्या भएको छ, लकडाउनबाट समस्या भएको छ भने चुलो बाल्नको लागि मैले सहयोग गरेको हो, यो कमाइ टिकटकको नै हो भन्नुभएको थियो होइन?
हजुर हजुर
एकदमै एप्रिसिएट गरेका थियौँ हामीले र अहिले पनि गर्छौँ, त्यो आगामी दिनमा पनि रहनेछ।
हजुर।
तपाईँले टिकटकबाट कसरी पैसा कमाउनुहुन्छ? त्यतिखेर कमेन्ट आएको थियो कि त्यो भएर मैले सोधेको। उहाँले टिकटकबाट कमाएको त भन्नुभयो, तर कसरी कमाउनु भयो सोधिदिनु होला भन्नुभएको थियो।
टिकटकबाट भनेको चाहिँ हामीले पैसा गर्नेको अब चाहिँ होइन, कोहीले चाहिँ म्युजिक भिडियोहरू प्रमोसन गरे बापत, एडहरू चाहिँ प्रमोसन गरे बापत चाहिँ पैसा आउने हो। तर हामीले चाहिँ कमाउने भनेको त्यो होइन, छुट्टै पाटो छ, एउटा लाइभ स्ट्रिम चलाए बापत आउने हो। टिकटकमा आफूले जति लाइभ बस्न सक्यो, अब लाइभमा पनि चाहिँ लाइभमा हेर्ने भ्युवरलाई चाहिँ खुसी पार्न सकेर उहाँहरूलाई चाहिँ सन्तुष्टि दिन सक्यो भने त्यो हेर्ने भ्युवरहरूले चाहिँ गिफ्ट मार्फत चाहिँ हामीलाई डलर दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ। त्यो गिफ्ट चाहिँ डलरकोमा कन्भर्ट भएर हाम्रो टिकटकको छुट्टै एउटा ब्यालेन्स भन्ने एउटा सेटिङमा आएर जम्मा भएको हुन्छ, त्यो चाहिँ डलरमा कन्भर्ट हुन्छ।
त्यसलाई चाहिँ हामीले नेपालबाट त खासै निकाल्न मिल्दैन, यो चाहिँ विदेशबाट निकाल्न मिल्छ।
अनि रेमिटेन्स गर्नु पऱ्यो।
अनि पेपल एकाउन्टको थ्रुबाट हामीले त्यो जति डलर जम्मा भएको छ त्यो डलर चाहिँ हामीले निकाल्छौँ, निकालेर चाहिँ क्यासमा कन्भर्ट गरेर हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ क्या।
भनेपछि तपाईँले राम्रै कमाइरहनु भएको छ भन्ने बुझिन्छ यहाँबाट। कति कमाउनु भयो अहिलेसम्म टिकटकबाट लाइभ बसेर?
अनि टिकटकबाट
अब यताको लोकल बिजनेस फरक कुरा भयो,
होइन, मैले चाहिँ लगभग एक वर्षभन्दा बढी लाइभ स्ट्रिम चलाएँ। अहिले बिचमा अलिक पछिल्लो पिरियडमा चाहिँ मैले त्यति लाइभमा समय दिन सकिरहेको छैन, अब फेरि दिन्छु नै। जे होस् अब मैले जस टिकटकबाट चाहिँ आम्दानीबाट म एकदम धेरै सन्तुष्ट नै छु होइन, एकदम एकदम एकदम।
सर्भाइभ हुनुभएको छ त्यहाँबाट। आजको बर्थडे पार्टी पनि त्यहीँबाट आएको पैसाले दिँदै हुनुहुन्छ।
अब त्योभन्दा पनि होइन, आज स्पेसली हाम्रो एउटा रमाइलो प्रोग्राम हो। धेरै टिकटकमा लाइभमा देखिने साथीहरूलाई पनि मैले धेरैलाई इन्भाइट गरेको छु। हाम्रो आज लगभग 50, 60, 70 जनाकै चाहिँ भेला हुन्छ, त्यहाँ मार्फत उहाँहरूलाई चाहिँ अब रमाइलो पनि दिने, एउटा टिकटकमा त भेटियो सँगै भेटौँ भन्ने साथीहरूसँग एउटा जम्का भेट गर्ने रमाइलो।
टिकटकरहरू आउँदै हुनुहुन्छ आज भनेपछि आज जे
टिकटकरहरू जस मसँग लिङ्क भएको चिनेको प्रायः टिकटक सबैलाई इन्भाइट गरेको छु, उहाँहरू अभियसली आउनुहुन्छ।
इन्भाइट गर्नुभएको छ। कतिलाई यो कोभिड-19को कारणले समस्या पनि होला, कति आउनु होला, ठिकै छ।
हजुर
एउटा सुरक्षित मापदण्ड अपनाएर तपाईँले कार्यक्रम आयोजना गरिरहनु भएको छ।
हजुर हजुर
धेरैलाई टिकटकबाट पैसा आउँछ अथवा कमाइ हुन्छ भन्ने थाहा पनि छैन होला, कसरी कमाइन्छ होला भन्नुहुन्छ, त्यतिकै टाइम स्पेन्ड गरेको होला, रमाइलो गरिरहेको होला पनि भन्ने गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ जस्ता युवाहरू जो धेरै टिकटकमा चाहिँ सक्रिय हुनुहुन्छ, तपाईँहरूले चाहिँ सँगसँगै मनोरञ्जन त दिनुभएको छ, जानकारी दिनुभएको छ, सँगसँगै पैसा आम्दानी गरेर सामाजिक काम पनि तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर
यो निरन्तर रहनेछ, मैले त्यो अपेक्षा गरेको छु। अब अलिकति टिकटकमा अब अहिलेको चर्चामा जाउँ अलिकति है।
स्योर। हजुर हजुर
अहिले टिकटकै कारणले चाहिँ एकदमै ठुलो विवाद निम्तिरहेछ कि, जस्तो अब अहिले भर्खरैको केही दिन अगाडिको इक्जाम्पल, टिकटकबाटै आउनुभएको अभिनेत्री मोडल गरिमा शर्मा र टिकटकमा सक्रिय रहने गायक मोडल दुर्गेश थापाको चाहिँ जुन एउटा गेम खेलिएको भिडियोमा अलिकति शब्दहरू प्रयोग गर्दा भाषाको प्रयोगमा समस्या भयो भनेर एउटा टेलिभिजनले रिपोर्ट प्रसारण गरिसकेपछि
छ, त्यो पनि छ। हजुर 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 हजुर
अलिकति चाहिँ गरिमाले चित्त दुखाएको अथवा मलाई यस्तो भनियो, एउटा नारीलाई यस्तो गरियो, एउटा नयाँ स्ट्रगल गर्दै गरेको कलाकारलाई पछाडि पार्न खोजियो, होइन धकेल्न खोजियो, यो एकदमै पित पत्रकारिता हो भनेर उहाँले भनिरहनु भएको छ होइन।
हो
तपाईँले कसरी हेरिरहनु भएको छ यो घटनालाई?
हजुर।
यो घटनाले के सिक्नु भएको छ तपाईँले?
मलाई चाहिँ के लाग्छ भने होइन, टिकटकमा अब सेलिब्रिटीहरू भर्खर आएको नयाँ कलाकारहरू सबैजना लाइभ बस्नुहुन्छ उहाँहरूले होइन, रमाइलोको लागि बस्नुहुन्छ। त्यसमा चाहिँ मैले बुझेको के छ भने दुर्गेश थापा र गरिमा शर्माले चाहिँ उहाँहरूले चाहिँ त्यो लाइभ स्ट्रिममा एउटा अहिले छुट्टै एउटा यो टिकटकमा बेला बेला अपडेटहरू आइरहेको हुन्छ क्या, कहिले के अपडेट कहिले के एउटा नयाँ नयाँ म्याचहरू हरेक एउटा एक्स्ट्रा कुराहरू टिकटकले दिइरहेको हुन्छ। त्यसको तीमध्ये एउटा एक्स्ट्रा कुरा के हो भने डुएट कलमा चाहिँ म्याच खेल्ने। त्यो म्याच खेल्दाखेरि चाहिँ त्यो जति लाइभमा चाहिँ त्यो भ्युवरले हेर्छ नि, अनि भ्युवरले जति त्यो लाइभ चाहिँ भ्युवरले सेयर गर्छ उसको चाहिँ बढी मार्क्स आउँछ, उसले जित्छ भन्ने हो होइन। अनि तीमाथि चाहिँ गिफ्टहरू जसकोमा जुन जस्तै दुई डुएटमा त दुईजना हुन्छ नि त, जसकोमा बढी गिफ्ट आयो उसले जित्ने भन्ने हुन्छ होइन। जस्तै अब गरिमा शर्मा अनि त्यसपछि दुर्गेश थापा दाजु उहाँहरूको कन्ट्रोभर्सी अहिले चलिरहेछ। यस विषय चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अब गेम खेल्दाखेरि ल अब गरिमाले चाहिँ अब यो गेममा हार्नु भयो भने चाहिँ यो तरिकाले यसरी चाहिँ हामी यसरी उहाँहरूलाई चाहिँ यसरी गर्छौँ र दुर्गेशले हार्यो भने चाहिँ यसरी हामी यसरी ड्रामा गरेर चाहिँ हामी एउटा पनिसमेन्ट दिन्छौँ है भनेर उहाँहरूले चाहिँ पनिसमेन्टको रूपमा चाहिँ अथवा गरिमाले हार्नु भयो होला, मैले त हेरेको त होइन तर सुनेको, उहाँले हार्नु भयो होला, त्यो विषयलाई लिएर उहाँहरूले चाहिँ अब जस्ट रमाइलोको लागि चाहिँ अब एउटा जस्तै अब प्रेमिका चाहिँ भएको तर पछि ब्रेकअप भएको यो सेन्समा चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो गेम खेल्नु भएको, ड्रामा गर्नुभएको।
गेम खेल्नु भयो
अनि कतिले भनेका छन् त्यहाँनिर अब अलिकति नराम्रो शब्दहरू पनि प्रयोग गरेको छ दुर्गेशले भनेर भन्नुभएको छ होइन, तर मैले सुन्दाखेरि पनि त्यो नराम्रो शब्द चाहिँ प्रयोग गरेको सुनेको छैन होइन, किनकि दुर्गेश दाजुले उहाँले त्यो नराम्रो केही पनि शब्द उहाँलाई प्रयोग गर्छ। जस्ट ड्रामा गर्दाखेरि अब मान्छेहरूलाई कन्टेन्ट चाहिएको हुन्छ, अब फलानु बोल्यो भने त्यसै चाहिँ अब स्टाटस लेखेर हालिरहेको हुन्छ।
भनेपछि तपाईँले चाहिँ गरिमाको पक्षमा वकालत गर्नुहुन्छ अथवा गरिमाहरू उनीहरूले चाहिँ त्यस्तो गलत गरेका होइनन् भन्ने लाग्छ तपाईँलाई?
मैले दुवैको पक्षमा म त गलत भन्दिनँ होइन। अब जस्तै अब गरिमालाई पनि अब एउटा न्युज हजुर हजुर
अथवा गेम खेल्नु गलत भएन, तर गेमको अहिले के भइरहेको छ भने धेरैको अब दुई पक्षीय कुरा छ।
हजुर
एक पक्षीय कुरा चाहिँ गरिमालाई चाहिँ नियोजित रूपमा यस्तो गरियो भन्ने छ, भनियो भन्ने छ होइन, अथवा म मिडियाको तर्फबाट चाहिँ एउटा चाहिँ यस्तो गरियो, मिडियाले नराम्रो गर्यो भन्ने छ।
हजुर
अर्को पक्ष के छ भने चाहिँ लाइभ गेमको नाममा अथवा चाहिँ फनको नाममा चाहिँ अथवा टिकटकको चाहिँ युज गर्ने चाहिँ नाममा चाहिँ गलत सन्देश मेसेज जाने कुरा गरियो अथवा चाहिँ शब्द चयनहरू मिलेन र राष्ट्रिय स्तरका कलाकारहरूले बोल्ने भाषा मिलेन, त्यसबाट जनताले के सिक्ने, हामीले अडियन्सले के सिक्ने भन्ने चाहिँ एक खाले चाहिँ तर्क छ।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ?
यो तर्क पनि राम्रो पनि हो होइन। यस्तो हो नि त, त्यो त मान्छेको अब बुझाइमा भर पर्ने कुरा हो नि त। मिडियाले कुन रूपमा लिन्छ भन्ने हो नि त। अब जस्तै मिडियाले पनि त यति ठुलो मिडियाबाजी गर्नु पनि खासै मैले यो विषयमा देखेको पनि छैन क्या। र ठिकै छ नि त, उहाँहरूको म्याच पऱ्यो, उहाँहरूको गेममा हारजित हुँदा उहाँले एउटा नाटक ड्रामा गर्नुभयो, त्यो कुन चाहिँले खिचेर एउटा क्लिप चलाएर हालिदियो, कन्ट्रोभर्सीमा आयो। अनि गरिमालाई चाहिँ अब रजत पट मार्फत चाहिँ अब AP1बाट चाहिँ न्युज बनाऊ, अब के के आइरहेको छ नि त अहिले होइन। अब यसलाई सहजै रूपमा लिएको भए यो त्यसै सल्टिने कुरा हो होइन। अब मिडियाले अब अरूकोले चाहिँ अब कोही कोहीलाई चाहिँ अब ओहो अब राष्ट्रिय कलाकार एउटा कलाकारले नि यस्तो गर्छ, अरूलाई के सन्देश जान्छ, दुर्गेश थापा यस्तो यस्तो मान्छे, यस्तो सेलिब्रिटी जस्तो मान्छे, अनि गरिमा शर्मा भर्खरै आएको नयाँ उदाउँदो कलाकार, यी दुईजनाले यस्तो ड्रामा गरेर अरूलाई पनि यो समाजमा मात्र नभएर अरूमा चाहिँ यसो असर पर्छ भने जस्तो बुझिरहेको छ नि, त्यो चाहिँ बुझाइमा भर पर्छ। म चाहिँ के भन्छु भने मलाई चाहिँ यो विषयमा चाहिँ के छ भने ठिकै छ नि त, उहाँहरूले
यसलाई धेरै लम्बाइको राम्रो होइन, यसलाई छोडेको राम्रो हो भन्नुहुन्छ।
यसलाई चाहिँ नर्मली रूपमा लिएको भए हुन्थ्यो। अब फेरि तीमाथि गरिमाले के भन्नुभएको छ भने फोन गरेर नै चाहिँ यस्तो यस्तो हो, हामीले यस्तो म्याच खेलेको छौँ, यो विषयलाई चाहिँ अगाडि नबढाइदिनु होला भनेर चाहिँ उहाँले रिक्वेस्ट पनि गर्नुभएको अरे। त्यो गरेको बावजुद पनि चाहिँ अब एपीएनले न्युज हालेको भन्ने पनि आएको छ।
त्यो अब उहाँहरू नै जान्नु होला उहाँहरूको के कुरा हो होइन। अब हामी अलिकति अब यो टपिकलाई छोडौँ, यसलाई धेरै लम्ब्याएर पनि खासै हामीले पनि सुनेको, म र तपाईँ उस्तै हो यो विषयमा होइन।
हजुर हजुर, हामीले सुनेको कुरा भन्ने त हो, हामीले न्युजमा सुनेको, हामी सेम। हजुर हजुर सेम।
अब अलिकति टिकटकले धेरै कुराहरू प्रविधिको प्रयोगसँगै आज तपाईँ यहाँ हुनुहुन्छ, मैले पनि तपाईँलाई चिनेको छु त्यो केबाट?
हजुर
टिकटकबाट। तपाईँ आज हाम्रो भेट भएको छ केबाट?
हजुर हजुर
टिकटकबाट। त्यो पनि एउटा राम्रो पक्ष रह्यो। तपाईँले मैले अघि नै उद्घोष गरेँ, तपाईँले समाजसेवा पनि गरिरहनु भएको छ, रिसेन्टली गरेकोमा म पनि थिएँ, मैले भने त्यो पनि केबाट गरिरहनु भएको छ?
हजुर हजुर टिकटकबाट गरेर।
टिकटकबाट चिनिएको फेमलाई प्रयोग गरेर तपाईँले चाहिँ समाजसेवा पनि गरिरहनु भएको छ, तपाईँले आफ्नो जिन्दगी पनि चलाइरहनु भएको छ र कति तपाईँका कन्टेन्टबाट, तपाईँका भिडियोहरूबाट समाजमा धेरै सकारात्मक कुराहरू र साथसाथै एकदमै सकारात्मक मनोरञ्जनात्मक सामग्रीहरू तपाईँले दिइरहनु भएको छ।
हजुर
यसका बावजुद पनि विकृतिहरू छन् होइन, कस्तो विकृतिहरू चाहिँ रोकिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर छन् स्योर। मलाई टिकटक भनेको रमाइलोको लागि हो। अहिले चाहिँ मलाई लाग्छ के भने यो टिकटकमा अलिकति बढी विकृति नै आएको चाहिँ छ है। मान्छेहरूले अब एउटा जस्ट लाइक र फलोवर्सको लागि पनि होइन अलिकति अब नचाहिँदा भिडियोहरू बनाएर हाल्ने, अरूको अब कुन चाहिँले के रफ बोल्छ र चाहिँ यसको टिकटकमा हालेर यसलाई चाहिँ नराम्रो बनाइदियो, कन्ट्रोभर्सीमा ल्याइदियो भनेर सोचिरहेको हुन्छन्। अनि मान्छेहरूले अलिकति बोल्दाखेरि बोलेर बुझेर बोलेको पनि म देख्दिनँ होइन, भिडियो पनि त्यो हिसाबले बनाउँदिनँ। मान्छेले के छ मेरो रोस्ट आओस्, मलाई नराम्रो सेन्समा हेरोस् र म भाइरल हुँ क्या, मान्छेले त्यो छ क्या अहिले जस्ट भाइरल। यो कुराहरू चाहिँ रोक्नुपर्छ। अनि कति मान्छेले अब के भन्ने क्या, अब नेगेटिभ भिडियोहरू पनि मान्छेले हालिरहेको देखिरहेको छ टिकटकमा होइन। होइन अब म्याक्सिमम् अनि अब नराम्रो शब्दहरू प्रयोग गर्ने होइन, अब अशब्दहरू प्रयोग गरेर हाल्ने, फेरि त्यस्तै भिडियोहरू चल्ने हो टिकटकमा, त्यही मान्छेले हेरिदिरहेको हुन्छ होइन।
खालि खालि चर्चाको लागि
अनि त्यो यस्ता यस्ता यो विकृति शब्दहरू बोल्ने, अनि यो जति अब सबै त भन्दिनँ म, कोही कोही अब होइन, कोही कोही अब महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अलिकति नराम्रो भिडियोहरू धेरै आएको छ टिकटकमा अहिले है, सबै भन्दिनँ, कोही कोही त्यही त रहनु पर्यो, यो त रहनै पर्छ नि हजुर।
अलिकति कन्ट्रोलमा रहनु पर्यो भन्ने तपाईँको सुझाव।
अब त्यो फ्यामिलीसँग बसेर टिकटक मैले खोल्दै गएँ, यसरी गर्दै गएँ, फ्याट्ट अशब्द आइरहेको हुन्छ कति त।
इयरफोन लाएर मात्रै हेर्न पर्ने सुन्नुपर्ने अवस्था नआओस्।
अनि कति त हामीले त प्रत्यक्ष मैले पनि मेरो फ्यामिलीसँग बसेर मम्मी ड्याडीसँग बसेर हेर्न खोज्दा फुत्त आइरहेको हुन्छ होइन, त्यहाँ मलाई कस्तो फिल भयो होला होइन। यो हरेक कुरो यो छाडा विकृतिहरू भिडियो बनाउने, छाडा बोलेर यो भाइरल हुने एउटा जुन कन्टेन्टहरू मान्छेले ल्याउँछ नि, महिला होस् या पुरुष, यो दुवैमा यो कुरा चाहिँ रोक्नुपर्छ र यस्ता यस्ता भिडियो छन् भने टिकटकले हटाइदियोस् होइन, गाइडलाइन्समा हालिदियोस्, के जान्छ होइन। मलाई चाहिँ यस्ता यस्ता विकृतिका भिडियोहरू चाहिँ रोक्यो भने टिकटक नराम्रो होइन।
आज हामीले टिकटकका केही विषयमा कुराकानी गऱ्यौँ, केही विवादका विषयमा पनि कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अरू पनि धेरै वेटिङमा हुनुहुन्छ, साथीहरू आइरहनु भएको छ, मैले तपाईँको धेरै समय लिन चाहिनँ।
हजुर हजुर हजुर
अलिकति म लास्टमा एउटा प्रश्न सोध्छु तपाईँलाई होइन।
हजुर हजुर
तपाईँ युवा हुनुहुन्छ, अहिलेको समयको आधुनिक युगको युवा हुनुहुन्छ, 24 वर्षे लोर्के छिटो भनौँ न होइन।
हजुर हजुर।
यो जन्मदिनसँगै तपाईँले भावी योजना हुन्छ नि, मैले यो जन्मदिनमा यो प्रण गर्छु कि मेरो जिन्दगीमा अब मैले यो गर्नुपर्नेछ, त्यस्तो केही छ?
मलाई के लाग्छ भने अब जस्तै मेरो त खासै एक्ज्याक्ट अहिले पेसा त छैन होइन, मलाई चाहिँ सानैदेखि कलाकारिता क्षेत्रमा लाग्ने चाहिँ एकदम ठुलो मेरो सोख हो र कलाकारितामा लाग्ने कुरामा हरेक कुराहरूमा बुझिरहेको पनि छु र यही विषयमा चाहिँ एकदम धाइरहेको पनि छु होइन। अब छिटै नै मैले चाहिँ अब सिरियलतिरहरू पनि कामहरू गर्दैछु अनि त्यही भएर हो। अनि टिकटक पनि चलाएको छु। मैले चाहिँ के अब कलाकारितातर्फ पनि लाग्ने, टिकटकलाई बचेको समय दिने, अलिअलि इन्कम टिकटक पनि गरिरहेको हुन्छु, आफूलाई पनि बाँच्ने। र अहिले जति यो अस्ति अब हुन्छ नि त बाढी पहिरो लगायत सम्पूर्ण धेरै अहिले दुःखी मान्छेहरू देखिरहेको हुन्छु नि। अब आफूले कमायो भने त्यसको केही छुट्याएर अलिअलि चाहिँ उनीहरूको लागि चाहिँ सेवा गर्न पाइयो, सहयोग गर्न पाइयो भने चाहिँ त्यो जति चाहिँ आफ्नो खातामा पैसा जम्मा भएर बस्नु र बरु आफूलाई खाएर बचेको त्यो पैसाले अरूलाई लगेर सहयोग गर्यो भने चाहिँ मेरो चाहिँ मन धेरै खुसी हुन्छ।
हिस्सा भनेपछि अबको दिनमा पनि त्यही समाजसेवाको योजनालाई अगाडि लाने योजना
हजुर, अभियसली मैले यो काम त रोक्दिनँ मैले होइन, जति सक्छु, चाहे मसँग 10,000, 5,000, 20,000 होइन, चाहे 500 हो, जति होस्, तर मैले यो सेवाको कामहरू मैले अगाडि बढाइ नै रहन्छु र गर्ने पनि छु। र अब यसभन्दा पछाडिको विषयमा पनि मैले अब एउटा हाम्रो छुट्टै एउटा टिम छ, त्यो टिम मार्फत हामीले फेरि यस्तै प्रोग्रामहरू गर्दै पनि छौँ। हामीले यो सेवाको काम त हामीले निरन्तर अगाडि बढाउँछौँ। त्यही हो, आफू खुसी हुने र अरूलाई पनि खुसी देख्न चाह्यो भने म चाहिँ धेरै खुसी हुन्छु यो विषयमा।
हुन्छ। तपाईँको यो सपना साकार होस्, आगामी दिनमा अझै बृहत्तर रूपमा जाओस् र अहिले जति गरिरहनु भएको छ, तपाईँको उमेर जति बढ्दै जान्छ त्यति नै तपाईँको समाजप्रतिको उत्तरदायित्व बढ्दै जानेछ, हामीले अपेक्षा गरेका छौँ।
Thank you so much. हजुर हजुर, thank you so much भन्न चाहन्छु।
Once again happy birthday handsome bro, र यो समय दिनुभयो, हामी एकदमै आभारी छौँ।
Thank you so much.
Thank you so much.
हस्, thank you so much.
अहिले यस्तो पनि चलिरहेछ र नमस्कार पनि चलिरहेछ।
अहिले पुरै यस्तो चल्यो होइन।